दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू फर युमा। सदाझैँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, टोक्ले र पूर्णिमालाई अहिले पुलिसले पुलिस चौकी लिएर गएका हुन्छन्। पूर्णिमाको बाबाले जबरजस्ती पूर्णिमासँग त्यो अन्जान मान्छेसँग विवाह गरिदिएपछि त्यही दिन ठ्याक्क टोक्ले विवाहको नै दिन आइपुगेपछि पूर्णिमालाई टोक्लेले त्यहाँबाट भगाएर लगेका हुन्छन्। त्यसपछि त्यो मान्छेले पूर्णिमालाई खोज्दै खोज्दै घरसम्म आएपछि यो सबै कुराहरूले नै गर्दा आज पूर्णिमा र टोक्लेले पुलिस चौकी जानु परेको छ। दर्शकवृन्द, पूर्णिमा र टोक्ले पुलिस चौकी गएपछि टोक्लेको आमाले यो सबै कुराहरूको दोष पूर्णिमाको हो भनेर भनेका छन् भने टोक्लेको बाबाले पनि उनलाई सपोर्ट गर्दै भनेका छन्। बिचारी पूर्णिमा, उनले त आफ्नो बाबाले जबरजस्ती गरेको कारणले यस्तो गरेकी हुन्छिन्। उनलाई कहाँ टोक्लेलाई छोडेर अरूसँग विवाह गर्न मन थियो होला त। यता घरमा भूपेन्द्र ठिक भएको देखेपछि उनको बाबाले अब यहाँ स्याहार सुसार गर्ने भुन्टी छँदैछिन्, अब हामीहरू पनि गाउँ जानुपर्छ भनेर उनले भूपेन्द्रलाई बताएका हुन्छन्। भुन्टी र भूपेन्द्रले पनि उता आमा एक्लै हुनुहुन्छ होला, आमाको ख्याल राख्ने कोही छैन भनेर उनीहरूले बुवालाई विदाई गर्छन्। जाँदा जाँदै बुवाले भीमलाई तिमीहरू दाजुभाइ मिलेर बस्नुपर्छ, यसरी झैँ झगडा नगर्नु भनेर सम्झाउनुहुन्छ। तर भीमले भने अब म एकचोटि गाउँ नै आउँछु अनि त्यहीँ कुराको छिनोफानो गर्नुपर्छ भनेर भीम त्यहाँबाट गएका हुन्छन्। भीमको यस्तो व्यवहार देखेर बुवा तिनछक्क पर्नुहुन्छ। साथीहरू हो, खासमा भीमलाई भूपेन्द्रको नै विरोधीहरूले उचालिरहेका छन्, जो भूपेन्द्रको पुरानो पार्टनर र अहिलेको शत्रु शङ्करबाट परिचालित छन्। यिनीहरूले नै गाउँबाट फर्किने बेलामा भूपेन्द्रमाथि आक्रमण गराएका हुन्छन्। दर्शकवृन्द, के अब भीमलाई शस्त्र बनाएर भूपेन्द्रलाई फेरि पनि उनीहरूले षड्यन्त्रको शिकार बनाउँछन् होलान् त? यो भने थाहा पाउनुको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।